भारतको उत्तरपूर्वी राज्य मेघालयको पूर्वी जैन्तिया हिल्स जिल्लाको उपलिङ बजार पछाडि नेपालीसहित चारजनाको विभत्स हत्या भएको घटनाबारे अनुसन्धान सुरु भएको छ। चारजनामध्ये अहिलेसम्म इलामका रवि राईको पहिचान खुलेको छ। उनको दिदी नयाँ दिल्लीस्थित नेपाली दूतावासको सम्पर्कमा पुगेपछि राईको पहिचान खुलेको थियो। अन्य तीनमध्ये एकजना त्यहीँकै स्थानीय भएको प्रहरीले जनाएको छ। बाँकी दुईजनाको पहिचान खुलेको छैन। दूतावासका अनुसार स्थानीय प्रहरी र प्रशासनसँगको समन्वयमा घटनाको थप अनुसन्धान अघि बढाइएको छ। दूतावासका Deputy Chief of Mission DCM Doctor Surendra थापाले बताएअनुसार सो क्षेत्रमा अवस्थित अवैध कोइला खानीमा उनीहरू काम गर्ने गर्थे। के कारणले हत्या गरिएको भन्नेबारे अहिलेसम्म केही नखुलेको उनको भनाइ छ। शनिबार बिहान सो क्षेत्रमा हात, खुट्टा र टाउको विभत्स रूपमा काटिएको अवस्थामा ती शवहरू फेला परेका थिए। सोही क्षेत्रमा झण्डै 3 दशकदेखि बस्दै आएका सुनसरीका इन्द्र श्रेष्ठले नेपाल खबरलाई दिएको जानकारी अनुसार मृतकहरू हत्या हुनुभन्दा 3-4 दिन अघिदेखि काममा गएका थिएनन्। सोही घटनास्थलबाट फर्कदै गर्दा केही बेर नेपाल खबरसँग टेलिफोनमा जोडिएका श्रेष्ठले भने 2-2.5 घण्टा पर जंगलमा काम गर्ने मान्छेहरू आफन्त हुन् भन्ने सुनिएको मात्रै छ। जहाँ काम गर्नुहुन्थ्यो उहाँहरू काममा नगएको 3-4 दिन भएको थियो भन्ने सुनियो। यस्तो छ श्रेष्ठको बयान।
घटना भएको मबाट 2 घन्टा पर हो।
हजुर त्यो ठाउँमा जानुभयो, देख्नुभयो?
मैले हेरेको हो होइन, हिजोको कुरा हो। हात बाँधेर त्यो मान्छेहरूलाई चाहिँ पुरा काटेको रहेछ होइन, हातहरू पनि पिस पिस भएको थियो, टाउकोहरू पुरै छिन्न आँटेको।
उहाँहरूको परिचय खुलेको छ कसैको?
परिचय त्यति खुलेको छैन होइन।
हजुर।
आफन्त दुईजना छ भन्ने चाहिँ कुरा गरेर, एकजना धरानको एकजना भरतपुरको भन्ने कुरा छ।
इलामको भनिएको चाहिँ को मान्छे?
इलामको पनि होला कि तिनजना हो, एकजना चाहिँ यतैको लोकल अरे होइन, अनि तिनजना चाहिँ उता नेपालको भन्ने कुरा खुलेको छ। उनीहरूको आफन्तहरू पनि छ भन्ने कुरा गरेछ। को भनेर मैले सोधीखोजी गर्दा पनि उनीहरूलाई पाउन सकेको छैन क्या नजिकमा। उनीहरू पनि अब 2-2.5 घन्टा 3 घन्टाको बाटो जङ्गलमा काम गर्नुपर्छन् अरे। त्यति उनीहरूलाई जो आफन्त हुन् उनीहरूलाई चाहिँ भेटेको छैन।
योभन्दा अगाडि यस्तो घटनाको कुनै सङ्केत अथवा त्यहाँ कुनै तनाव त्यस्तो केही भएको थियो?
त्यो त अब हामीलाई जानकारी भएन होइन। जहाँ काम गर्थ्यो अरे त्यो काम गर्ने ठाउँमा चाहिँ 3-4 दिन भएको थियो अरे नआएको, जङ्गलतिरै काम गर्थ्यो होला।
के खानी रहेछ त्यो काम गर्ने ठाउँ चाहिँ?
कोइला खानी हुन्छ।
हजुर चाहिँ त्यहाँ कहिलेदेखि हुनुहुन्छ?
27 वर्ष भयो होला, 25, 26, 27।
नेपालको कुन ठाउँ हजुरको चाहिँ?
मेरो नेपाली सुनसरी हो।
nepalkhabar.com।